Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मेरो नाम हो मनोहर झा। नेपाल राष्ट्र बैंक टार्गेट डेली जीके अन्तर्गत आज म नेपालको आर्थिक अवस्था सम्बन्धी बहुत ज्यादै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। त्यही भएर मैले यसलाई एमसीक्यू तयार पारेको छैन। यो याद हुनुपर्छ, तपाईलाई मुखमै हुनुपर्छ यो 30वटा प्रश्न जुन एकदम याद गरेरै राख्नुपर्ने प्रश्नहरू हो। धेरै पटक सुन्नुभयो होला, मजाले फेरि सुन्नुहोस् र यो भिडियोलाई स्क्रिनसट हानेर हुन्छ, कसरी हुन्छ याद गर्नुहोस्, अथवा कुनै बुकमा छ अथवा लेखेर हुन्छ, यसलाई पुरै याद गर्नुहोला, किनभने यसबाटै प्रश्नहरू धेरै जसो सोधिरहन्छन् लोकसेवासँग सम्बन्धित इक्जामहरूमा, जसमा जीके सोधिन्छ। नेपालको आर्थिक अवस्था कस्तो छ त? हाम्रो नेपालको आर्थिक अवस्था, हाम्रो अर्थव्यवस्था नै मुख्यतः केमा आधारित छ त? कृषिमा आधारित छ। नेपालमा हुन त कृषियोग्य जमिन 26 लाख हेक्टर जति अनुमान गरिएको छ। कृषियोग्य जमिन नेपालमा 26 लाख हेक्टर जति छ भनेर अनुमान गरिएको छ। कृषियोग्य जमिन अन्तर्गत पनि यसलाई तराई, पहाड र हिमालमा वर्गीकरण गरिदिएको छ, जसमध्ये तराईमा सबैभन्दा बढी 61.9%, पहाडमा 32.5% र हिमालमा 5% जति गरेर विभाजन गरिएको छ कृषिजन्य उत्पादन हुने क्षेत्रलाई। जस्तै अरू पश्चिमा देशहरूको आर्थिक अथवा अर्थव्यवस्था, आर्थिक अवस्था या अर्थव्यवस्था केमा हुन्छ त? उनीहरूले गर्ने निर्यातमाथि निर्भर हुन्छ। सरी, उनीहरूले धेरैभन्दा धेरै सामान निर्यात गर्छन्, त्यसले गर्दा उनीहरूको आर्थिक अवस्था राम्रो हुन्छ। तर हामी चाहिँ उत्पादन, त्यो पनि हाम्रो कृषिमा हामी आबद्ध भए पनि 70% भन्दा बढी जनता कृषिमै लागेको छ भनिन्छ, तर पनि व्यावसायिक कृषि खेतीमा चाहिँ हामी लागेका छैनौँ। त्यही भएर हो कृषि उत्पादनबाट हामी व्यवसायीकरण हुन सकेका छैनौँ। जसरी उखु, तेलहन, सुर्ती जस्ता कुराहरू के हो त? नगदे बालीहरू हुन्, यसबाट तुरुन्तको तुरुन्त पैसा पाउन सकिन्छ। त्यस्तै धान, मकै, गहुँ, कोदो जस्ता कुराहरू के हुन् त? खदान्न बालीहरू हुन्, यसबाट अलि ढिलो गरी पैसा प्राप्त हुन्छ। भने हामी आफू खान लागि मात्र उत्पादन गर्छौँ, बेच्न लागि उत्पादन गर्ने हाम्रो परम्परा नै छैन। हामी परम्परागत कृषि खेतीमा लागेका छौँ। त्यही भएर पनि हाम्रो आर्थिक अवस्था जेमा सबैभन्दा बढी प्रतिशत जनसङ्ख्या निर्भर छ, त्यही कुरामा हामी के छौँ त? व्यवसायीकरण भएका छैनौँ। अब लागौँ प्रश्नहरू। अब यो आर्थिक अवस्थाबारे भर्खर बजेट आइसकेको छ। बजेटमा पनि त्यस्तो केही उत्साहजनक कुरा मैले देखिनँ जसबाट हामी उत्साह हुनुपर्छ कि आर्थिक अवस्था सुधारिन्छ भनेर। तर पनि ठिकै छ, यस्तै हो, पोजिटिभ हुनुपर्छ। योभन्दा बढी कुनै सरकारले, कुनै बजेटले केही पनि विकास आजैको भोलि विकास हुन्छ भन्ने छैन। योजनाहरू आउँछन्, योजनाहरू कार्यान्वयन भयो भने हुन्छ। जस्तै आज हिजो चाहिँ हामीले वातावरण दिवस मनायौँ। त्यही वातावरण दिवसको क्रममा मैले एउटा न्युज सुनेको थिएँ कि जहाँ के भन्छ निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बन्न लागेको छ, त्यसमा कुनै आइएनजिओहरूले के विरोध जस्तो जनाइरहेको छ कि त्यहाँ 2 लाख जति रुख काटिरहेको छ अरे, काटिन लागेको छ अरे। अब केही कुरा विकासको लागि, म त रुख काट्नमा सख्त विरोधी मान्छे भए तापनि विकास गर्नका लागि चाहिँ कुछ पाने के लिए कुछ खोना पर्ता है भन्छ नि हिन्दीमा, त्यस्तै हो, केही पाउनलाई केही खोज्नुपर्छ। अब त्यो करोडौँ, एक वर्षमा 1 करोडभन्दा बढी पर्यटक भित्र्याउन अथवा त्यहाँ मान्छे ल्याउन सक्ने एयरपोर्ट बनिरहेछ। अब त्यसको लागि 2 लाख रुखलाई, 24 लाख रुख, 2 लाख होइन 24 लाख रुखलाई काट्नुपर्छ भन्नु नराम्रो होइन, किनभने विकास गर्नलाई केही गर्नुपर्छ, बरु त्यसलाई अझ रोप्ने। अब कुरो नलम्ब्याम, क्वेसनतिर लागौँ। नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो? योजनाबद्ध विकासको थालनी हेर्नुभयो भने नेपालमा विश्वमै कुरा गर्दा सर्वप्रथम रसियाबाट सुरुवात भएको हो योजनाबद्ध विकास। 5 वर्षे योजना ल्याएर योजना ल्याउने, त्यो योजना अन्तर्गतको कामहरू गर्ने। जस्तै कि अब मानौ योजनाबद्ध किन विकास, योजनाबद्ध किन योजना ल्याएर विकास क्रममा लाग्छ कुनै देश भन्दाखेरि यति वर्षमा म यो कुरा पुरा गर्ने भन्ने सोचले जब काम सुरुवात गरिन्छ त्यही अनुसारको फल पाउन सकिन्छ। तर काम सुरु भयो, काम भइरहेको छ भनेर गाह्रो हुन्छ सकाउनको लागि काम। पहिलो योजना कुन थियो? 2013 थियो। 2013बाट सुरु भएको हो पहिलो योजना नेपालमा, जुन पञ्चवर्षीय थियो, 5 वर्षीय योजना थियो। फेरि 2018 सम्म चल्यो र 2018 भनेको प्लान होलिडे थियो। प्लान्ड होलिडे किन भनिन्छ त? कुनै पनि योजना भएन भने त्यसलाई प्लान्ड होलिडे भनिन्छ। त्यस्तै 2048मा पनि कुनै पनि योजना थिएन, त्यही भएर त्यसलाई पनि के भनिन्छ त? प्लान्ड होलिडे नै भनिन्छ। त्यस्तै दोस्रो नम्बर प्रश्नमा रहेको छ, नेपालमा सर्वप्रथम उद्योग परिषद गठन कहिले भएको थियो? नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन 1993मा भएको थियो। नेपालमा लेखा परीक्षण कहिलेदेखि सुरु भयो? नेपालमा लेखा परीक्षण विक्रम सम्वत 2018 सालदेखि सुरु भएको हो। नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले भएको थियो? सर्वप्रथम बजेट व्यवस्था विक्रम सम्वत 2008 माघ 21 गते भएको थियो बजेटको व्यवस्था। सबभन्दा प्रथम प्रधानमन्त्री बजेट पेश बजेटको प्रधानमन्त्री चाहिँ त्यति बेला मातृका प्रसाद कोइराला थिए। प्रथम जुन बजेट आएको थियो हाम्रो 2008 व्यवस्थामा, 2008मा, त्यसमा। त्यस्तै नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको भन्दा नि 2013 आश्विन 1 गते हो। आश्विन 1 गतेबाट सुरु भएको हो। नेपालको अर्थव्यवस्थाको मुख्य आधार के हो? कृषि। देशको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ? करिब करिब 18% भूमि कृषि योग्य रहेको छ। नेपालको कृषि व्यवसाय खास गरी केमा निर्भर छ? मौसममै निर्भर छौँ हामी। हामीसँग पर्याप्त पानीको सुविधा छैन, हामीले सिँचाइको सुविधा सरकारबाट पाएका छैनौँ किसानहरूले। तराईकै क्षेत्रमा हेर्नुभयो भने त्यस्तै गाह्रो छ, पहाडमा नि त्यस्तै छ, हिमालमा पनि त्यस्तै छ। कहीँ पनि सुलभ रूपले सिँचाइको व्यवस्था नभएको हुनाले मौसमी खेतीमै निर्भर छौँ हामी, मौसमी कृषि भन्छ त्यसलाई। नेपालमा सबैभन्दा बढी कृषि उत्पादन हुने प्रदेश कुन हो? प्रदेश नम्बर 1 मा सबैभन्दा बढी कृषि उत्पादन हुन्छ, पूर्वमा भन्नुहोस्। नेपालमा सबैभन्दा बढी खाद्यान्न उत्पादन हुने जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी खाद्यान्न उत्पादन हुने जिल्ला झापा हो। कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो? मातृका प्रसाद कोइरालाको पालादेखि। नेपालमा स्थापना भएको पहिलो गैर सहकारी सरकारी संस्था कुन हो? कामधेनु चर्खा उद्योग चाहिँ नेपालमा स्थापना भएको पहिलो गैर सरकारी संस्था हो। नेपालमा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1995मा। नेपालको पहिलो उद्योग कुन हो? विराटनगर जुट मिल नेपालको पहिलो उद्योग हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना विक्रम सम्वत 2022 साल माघ महिना 10 गते भएको थियो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। 2012 को एन्डले 2013 वैशाख 14 गते स्थापना भयो राष्ट्र ब्याङ्कको। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भयो? 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। नेपालमा सर्वप्रथम मुद्रा कसको पालादेखि चलेको थियो? मानदेवको पालादेखि मनाङ चाहिँ पहिलो मुद्रा भएको अहिलेसम्म प्रमाणित भएको छ। त्यही भएर मानदेवलाई प्रमाणिक राजा पनि भनिन्छ, प्रथम प्रमाणित राजा। नेपालको कुल संविधानमा त्यही मानदेवकै वंशावलीहरू बढी भेटिएकोले भनिन्छ उहाँलाई। नेपालको कुन संविधानमा पहिलोपल्ट महालेखा परीक्षकको व्यवस्था गरिएको थियो? जुन अन्तरिम संविधान आएको थियो 2007 सालमा, पहिलो संविधान कुन हो त? नेपालको वैधानिक कानुन 2004 जुन माघ 13 गते घोषणा गरिएको थियो, तर वैशाख 1 गतेबाट 2005बाट लागू हुने भनिए तापनि फागुनमै जुद्ध शमशेरको पद्म शमशेरको प्रधानमन्त्री पद छोड्नु परेकोले लागू हुन सकेको थिएन। त्यसपछि पहिलो प्रधानमन्त्री को बनेको थिए? मातृका प्रसाद कोइराला थिए, त्यो उहाँकै पालामा आयो 2008मा। 2007को संविधानपछि 2008 मातृका प्रसाद कोइरालाको प्रधानमन्त्री हुँदा चाहिँ पहिलो बजेट पनि आएको थियो त्यति बेलै। प्रथम पञ्चवर्षीय योजनामा सबैभन्दा बढी रकम कुन क्षेत्रका लागि विनियोजन गरिएको थियो? यातायात तथा सञ्चार, किनभने त्यति बेलाको अवस्था 2013मा हामी त्यस्तो यातायातको व्यवस्था राम्रो थिएन नेपालमा, त्यही भएर सबभन्दा बढी चाहिने त्यही थियो। दीर्घकालीन कृषि योजना जुन 20 वर्षको लागि जारी गरिएको थियो त्यो कहिले सम्पन्न भएको थियो त? 74मा सम्पन्न भइसकेको थियो, लागू चाहिँ 2054मा कार्यान्वयनमा आएको थियो। नेपालमा प्रमुख खाद्यान्न बालीको उत्पादन स्थिति अनुसार सबैभन्दा बढी उत्पादनदेखि कम क्रम मिलाएर लेख्नुहोस्। यो अस्ति सुब्बामा सोधिएको थियो होइन, सुब्बामा हो कि अधिकृतमा सोधिएको थियो त, 2074को अधिकृतको परीक्षामा। धान, मकै, गहुँ, कोदो, जौ, फाफर भनेर यसको सबभन्दा बढी धान उत्पादन हुन्छ, अनि मकै, अनि गहुँ, त्यसपछि कोदो, जौ, फाफर गरेर उत्पादन हुन्छ। उखु, आलु, दुध, चिया, कफी, दलहन आदि कस्ता किसिमका बाली हुन्? मैले भनेको थिएँ एउटा नगदे बाली हुन्छ, अर्को चाहिँ खाद्यान्न बाली हुन्छ। यी सबै चाहिँ नगदे बाली हुन्। नगदे बाली भनेको कस्तो बाली हुन्छ? जसलेबाट जसलाई तुरुन्तै नगदमा रूपान्तरण गर्न सकिन्छ त्यसलाई के भनिन्छ? नगदे बाली। खाद्यान्न बाली भनेको खानाको लागि उत्पादन गरिएका बाली हुन्छ, जस्तै कि धान, मकै, गहुँ, कोदो, जौ, फाफर आदि कुराहरू। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना विक्रम सम्वत 2023 सालमा भएको हो। राष्ट्रिय कृषि व्यवसाय नीति कहिले जारी गरिएको हो? विक्रम सम्वत 2063मा राष्ट्रिय कृषि व्यवसाय नीति जारी गरिएको थियो। दीर्घकालीन कृषि विकासको सोच राखी नेपाल सरकारले पहिलो पटक कहिले 10 वर्षे कृषि विकास योजना लागू गरेको थियो? सन् 1973मा लागू गरेको थियो नेपाल सरकारले 10 वर्षे कृषि योजना, कृषि विकास योजना सन् 1973मा गरिएको थियो। त्यसपछि आर्थिक प्रहरी भन्नाले कसलाई बुझाउँछ? आर्थिक प्रहरी भन्नाले लेखा परीक्षकलाई बुझाउँछ। उजुरी भनेको के हो? उजराती भनेको के हो? सरकारी रकम फर्स्यौट गर्न बाँकीलाई उजराती भनिन्छ। त्यस्तै मैले यसमा एमसिक्यू ल्याउन खोजिरहेको थिएँ, तर एमसिक्यूको मैले कम्प्लिट गर्न सकेको छैन, त्यसलाई म अर्को भिडियोमा बनाउने छु। यो तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।